नमस्कार, जनस्वास्थ्य संवाद रेडियो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा प्रायोजन गरिएको जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको शुक्रबार अपराह्न 4:10 देखि 4:40 बजेसम्म FM 98, 100 र 103 मेगाहर्जका साथै डिजिटल प्लेटफर्मका विभिन्न माध्यमहरूमा सुन्न सक्नुहुनेछ, जहाँ पनि जहिले पनि। जनस्वास्थ्य कार्यक्रमको उद्देश्य स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारीहरू आम नागरिकसम्म पुर्याउनु रहेको छ। यस कार्यक्रम मार्फत जनस्वास्थ्य नीति, स्थानीय स्वास्थ्य सेवा प्रणाली, रोगको रोकथाम, उपचार, स्वास्थ्य प्रवर्धनात्मक तथा सचेतनाका विषयहरूमा तयार पारिएको रिपोर्ट, स्वास्थ्य विशेषज्ञसँग छलफल र कुराकानीका साथै स्वास्थ्य गतिविधि प्रस्तुत गर्नेछौं। आजको कार्यक्रममा हामी जिल्ला अस्पताल संखुवासभा र विभिन्न पालिकाको स्वास्थ्य संस्थाको सेवा प्रवाह सम्बन्धी तयार पारिएको रिपोर्ट, कोशी प्रदेशका महिला, किशोर किशोरी र प्रजनन स्वास्थ्यमा देखा परेका चुनौती र समाधानका लागि गरिएका प्रयासहरूसहित स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौं। आम नागरिकले चाहेको स्वास्थ्य सेवालाई सुविधाजनक ढंगले उपभोग गर्न पाउन् भन्ने उद्देश्यका साथ राज्यले प्रदेश तथा जिल्ला स्तर हुँदै पालिका र वडा स्तरमा समेत स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आएको छ। खास गरी दुर्गम क्षेत्रमा रहेका नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन सकुन् भनेर प्रत्येक पालिकामा स्वास्थ्य संस्थाहरू पनि रहेका छन् भने अलि जटिल रोगहरूलाई जिल्ला स्तरमै उपचार गर्नको लागि जिल्ला अस्पतालहरू पनि रहेका छन्। अब प्रस्तुत छ हाम्रा सहकर्मी टीएल राईले संखुवासभा जिल्ला पुगेर जिल्ला अस्पताल र त्यहाँको गाउँपालिकामा सञ्चालित स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह र सेवाग्राहीहरूको अनुभवलाई समेटेर तयार पार्नु भएको एक रिपोर्ट।
हिमाली तथा दुर्गम जिल्ला संखुवासभा क्षेत्रफलको हिसाबले कोशी प्रदेशको दोस्रो ठूलो जिल्ला हो। 5वटा नगरपालिका र 5वटै गाउँपालिका गरी 10वटा स्थानीय तह रहेको यस जिल्लाका बासिन्दाहरू स्वास्थ्य सेवा लिनका लागि निकै टाढा टाढाबाट जिल्ला अस्पताल आउने गरेका छन्। 2033 सालमा स्थापना भएको एकमात्र जिल्ला अस्पताल खाँदबारीमा बिरामीको चाप धेरै नै रहेको देखिन्छ। दिनहुँ बिरामीको भिडभाड लाग्ने जिल्ला अस्पताल खाँदबारीमा सेवाग्राहीलाई सेवा लिन कतिको सहजता रहेको छ त? जिल्ला अस्पतालमा भेटिएका केही बिरामीहरूसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। सुनौ उहाँहरूको विचार जस्ताको तस्तै।
मेरो अदीप राई हो, चिचिला गाउँपालिका 2 खेउटारबाट। म चाहिँ अस्तिको दिन चिया खाएको न्यु भएको हो, अनि पेट दुखे जस्तो लाग्यो, चक्कर भयो, उल्टी भयो। त्यस पछाडि म हस्पिटल आएर एडमिसन भयो, खाइरहेको छु दबाई, एसएलएन पनि दिइरहेको छु। 24 आवरै म उपचारमा छु। बस्ने कन्डिसन राम्रो नभए पनि दिने उपचार ठिकै हो कि भन्ने त्यो एभरेजमा मैले सोचेँ। मलाई चाहिँ ठिकै लाग्यो। स्वास्थ्य बिमाको लागि मैले धेरै प्रोसेस लिएको, नि शुल्क त खै के पाएँ। अस्तिको दिन आउँदाखेरि हल्का यहाँबाट लगाइदिनु भयो केही औषधिहरू, हल्का मेरो पेट पोल्न कम भयो। अरू त मैले पे गरिरहेको छु। म्याक्सिमममा 2 दिनमा 5-6 हजार गयो, अझै जाने होला सायद। मेरो चाहिँ यत्रो बिरामलाई निको भएन भने अन्तै जानुपर्छ भन्दा चाहिँ मलाई दुःख लागिरहेछ। किनभने हाम्रो जस्तो यो ठुलो हस्पिटलहरू होइन, यहाँ टेक्नोलोजीहरू भरिपूर्ण भइदिएको भए हामी जस्तो अलिक गरिबलाई सेवा सुविधा राम्रो पुग्थ्यो भन्ने लाग्छ।
मेरो नाम ज्ञानेन्द्र बस्नेत, सडान्द नगरपालिका वार्ड नम्बर 6 हो, भोजपुर। यो मेरो चाहिँ घाँटीको समस्या छ, भयो होला 15-20 दिन जस्तो भयो। टन्सिल अनि हल्का घाँटीमा घाउ भयो जस्तो, चिरापर जस्तो छ र यहाँ देखाउनको लागि आएको। भोजपुरमा स्वास्थ्य चौकीहरू त सानो सानो छ, तर तिमीलाई हेरी यहाँ राम्रो छ। शुक्रबार म आएको थिएँ, यहीँ रिपोर्ट नआएकोले गर्दा हिजो शनिबार भइहाल्यो, आज आइतबार पनि आउनु पर्यो। टाढाको मान्छे, यस्तो त भयो समस्या त। त्यही रिपोर्ट त्यो दिन आइदिएको थियो भने त्यही दिन घर जान्थेँ म देखाएर, अब आइतबार पनि आउनु पर्यो। अब हामीलाई ठुलो रोग लाग्यो भने तराई झर्नुपर्छ। त्यस्ता सुविधाहरू चाहिँ यहीँ भइदिएदेखि होइन, ठुला मिसिनहरू आइदिएदेखि धेरै राम्रो हुन्थ्यो।
मेरो शोभा मगर, शङ्खसभा सभा पोखरी धुपेक डाँडा। मेरो चाहिँ यस्तो पेट पोल्ने त्यही भएर पेट साइड साइड दुख्थ्यो कि त्यसकै लागि स्वास्थ्य चौकीमा नि गएको, सल्लाह राम्रै दिनुहुन्छ। अब केही भएन भने उहाँहरूले ठुलो हस्पिटल जानु, यसरी गर्नु, ठुलो डक्टरलाई देखाउनु, राम्रै सल्लाह दिनुहुन्छ। औषधिहरू पाउँछ उहाँ चाहिँ। त्यसरी जाँदाखेरि टिकट काट्यो, टिकटमा मात्रै हो खर्च लाग्ने, कोही कोही चाहिँ किन्न पर्यो, कोही चाहिँ निःशुल्क दिनुहुन्छ।
मेरो टेकबहादुर राई, 5 खपन नगरपालिका वार्ड नम्बर 3 सिब्बा गाउँ साउने, 90 सालको। अरे अहिले यो छाला चिलाउने भयो निकै वर्ष पो। तल घोपातिर पनि गयो नि, दबाई लेखिदियो, दबाई किनेर लाई अथवा भयो, दबाई सकियो फेरि को ल्याइदिने। अब घोपा पुग्नुलाई गाडीमै 1000 रुपियाँ लाग्छ, उहाँ बस्नु पर्यो, खानु पर्यो, के गर्नु अब पैसा नभएपछि सरकारले दिएको भत्ता खानै पुग्दैन। अस्ति त छुट दिएको थियो, हिजो चाहिँ 25 रुपियाँ पैसा लियो है 3टा दबाईको। राम्रै त जाँच गर्नुहुन्छ होला नि, चाहिँ अस्ति दबाई लेखिदिनु भयो, त्यही दबाई लगेँ, अलिक अथवा चाहिँ भयो, निको चाहिँ भएन। फेरि थप औषधि पाइन्छ पाइँदैन भनेर यहाँ सोध्नु खोजेको हिजो मलाई जाँचेर यो चाहिँ दबाई उपचार गर्नुपर्ने रहेछ तेरो भएर भनिदिनु भएदेखि चाहिँ म दुःख पाउने थिइनँ।
दैनिक 300 देखि 500 जनासम्म विभिन्न रोगको उपचारका लागि अहिले जिल्ला अस्पतालमा बिरामीहरू आउने गरेका छन्। जिल्ला अस्पताल खाँदभरिमा यतिका धेरै बिरामीहरूलाई प्रदान गर्दै आएको स्वास्थ्य सेवाहरू, अस्पतालको जनशक्ति व्यवस्थापन र भौतिक संरचनाको बारेमा जिल्ला अस्पताल सङ्खुवासभाका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष देव यसो भन्नुहुन्छ।
जिल्ला अस्पताल सङ्खुवासभा प्रदेश अन्तर्गतको अस्पताल भएको हुनाले यो चाहिँ 50 शैय्याको अस्पताल हो र अहिलेको अवस्थामा भन्यो भने हामीसँग कन्सल्टेन्ट अर्थोपेडिक, त्यसै गरी अब गाइनेको सिजेरियन सेक्सन डेलिभरीहरू, त्यसै गरी पेडियाट्रिक सर्भिसहरू, paediatric OPD, paediatric ICU, NICU सबै अहिले सञ्चालनमा छ। त्यसै गरी हामीसँग एमडिजिपी हुनुहुन्छ, उहाँले ओभरअल युएसजीहरू गर्नुहुन्छ, इकोहरू गर्नुहुन्छ र इमर्जेन्सी म्यानेजमेन्टहरू गर्नुहुन्छ। र त्यसै गरी हामीसँग जेनरल सर्जरीको पनि सेवाहरू दिइरहेको छौँ, डेन्टल सेवाहरू पनि छ। सङ्घ र प्रदेश अन्तर्गतको कार्यक्रमहरू जति पनि जिल्ला अस्पतालले गर्नुपर्ने हुन्छ त्यो सबै नै सञ्चालनमा ल्याएको छौँ। अब यहाँ स्वास्थ्यकर्मीको कुरा गर्ने हो भने जिल्ला अस्पताल 50 शैय्याको लागि जुन दरबन्दी तयारी छ त्यस अन्तर्गत चाहिँ हाम्रो 8 जना विशेषज्ञ कन्सल्टेन्टको दरबन्दी छ। त्यो हुँदा पनि हामीसँग त्यो दरबन्दी बमोजिमको चाहिँ पदपूर्ति भइसकेको अवस्था छैन। नेपाल सरकारको यो जबप्रतिको आकर्षण कम भएर हो कि विशेषज्ञ चिकित्सकहरू चाहिँ दुर्गम आउन चाहिँ खोज्नुहुन्न होइन, त्यसले गर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ छ हामीलाई। हामीलाई चाहिँ अस्पताल व्यवस्थापन समिति, निक साइमन इन्स्टिच्युट र अरुण तेस्रो हाइड्रो पावर प्रोजेक्टले सहयोग गरेको कारणले गर्दाखेरि चाहिँ हामीले पेडियाट्रिक सर्भिस, अर्थोपेडिक सर्भिस र एमडिजिपी राख्न चाहिँ सक्सेसफुल भएको हो। भौतिक संरचना पनि एकदमै अभाव र चरम अवस्था छ अहिले। तपाईँको स्पेसको समस्या छ हामीसँग। अब नयाँ बिल्डिङ पनि हस्तान्तरण नभइसकेको अवस्था छ र हामीले कोरिडोरमा बिरामीलाई सुताएर उपचार गर्नुपर्ने अवस्था रहेको छ। निःशुल्क औषधिहरू पनि धेरैजसो हामीसँग स्टकमा चाहिँ छ, 98 प्रकार नै चाहिँ छैन होला हामीसँग, तर हामीले धेरैजसो चाहिँ हाम्रो बिमा कार्यक्रम मार्फत र हस्पिटलले खरिद गरेर भए पनि हामीले चाहिँ मेजर औषधिहरू चाहिँ हामीले निःशुल्क पनि दिइरहेकै अवस्था छ। आधी जतिको बिरामी चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतकै हुनुहुन्छ। हामीले क्लेम गर्दाखेरि चाहिँ समयमा चाहिँ पैसा भुक्तानी नभएको कारणले गर्दाखेरि चाहिँ अस्पताललाई चाहिँ एकदमै ठुलो समस्या छ। मैले राष्ट्र बिमा बोर्डलाई पनि निवेदन गर्न चाहन्छु, यो बिमा अन्तर्गतको जिल्ला अस्पताल, सरकारी दुर्गमको अस्पतालहरूलाई पक्कै पनि हजुरहरूले प्रायोरिटाइज गरेर चाहिँ समयमा भुक्तानी गरिदिनु भयो भने चाहिँ हामीलाई औषधि ल्याबहरूको चाहिँ अभावमा चाहिँ कमी हुने थियो। यो जिल्ला अस्पताल सङ्खुवासभा चाहिँ थप सुदृढीकरण गर्ने भनेर हामीले केही सेवाहरू विस्तार पनि गर्न लागेछौँ। जसरी एउटा चाहिँ डायलाइसिस सेवालाई हामीले चाँडै नै अब सञ्चालनमा ल्याउन खोजिरहेको छौँ। किडनीको बिरामीहरू, डायलाइसिस गर्नुपर्ने बिरामीहरू टाढा टाढा गएर सेवा लिनुपर्ने अवस्था छ, उहाँहरूलाई अलिक सहज होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो सेवा चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। अरू पनि सेवाहरू हामीले विस्तार गर्ने योजना रहेको छ। पोषण पुनर्स्थापना कार्यक्रम पनि हामी विस्तार गर्दै लिएर जाने भनेर हामीले सम्बन्धित संस्थाहरूलाई चाहिँ भनिसकेका छौँ, पहल गरिसकेका छौँ र प्रदेश स्वास्थ्य निर्देशनालयलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै निर्देशन पालना गरेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ।
यता सङ्खुवासभा जिल्लाकै पाँचखपन नगरपालिका वडा नम्बर 9 धनमानेमा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्रमा स्वास्थ्यकर्मीको अभावले नै स्थानीयवासीले राम्रो उपचार पाउन नसकेको गुनासो गरेका छन्। सुनौ उहाँहरूको भनाई जस्ताको तस्तै।
मेरो नाम गङ्गा प्रसाद तामाङ, पाँचखपन नगरपालिका 9 धनमाने आधारभूत स्वास्थ्य केन्द्रको जग्गादाता पनि हो। विगतको दिनमा दराज सेवाको दुईजनाको दरबन्दी हुन्जेल चाहिँ राम्रै सेवा सुविधा पायो। उहाँहरूले चाहिँ रिटर्न देखेर गइसकेपछि एकजना पठाउनु भएको छ नगरबाट। अलिक त्यति राम्रो सेवा सुविधाको चाहिँ अपुरो भएको छ सर। त्यो बेला चाहिँ अलिकति सेवा सुविधा अब सामान्य चोटपटक लागेको अलिक टाढो जानुपर्छ, बाहिर त भइरहेछ। अब स्थानीय तहको सरकारहरूले चाहिँ त्यहाँनिर अनमी र अहेबाको कोटा हो, दुईजना चाहिँ हामीलाई कर्मचारी पठाइदिएदेखि सेवा सुविधा राम्रै पाउने हो। र अब औषधि तल जति वानस हेल्पसले पाएको छ त्यत्तिकै यहाँको मान्छेले पाएको छ। तर के छ भन्नुहुन्छ भने यसको अलावा चाहिँ कर्मचारीको अभाव। मेरो सुझाव भनेको अलि दुर्गम भएको ठाउँले अलि माथिकै नाताले होइन, एउटा बर्थिङ सेन्टर र अनि नियमित त्यहाँनिरको चाहिँ सेवा सुविधा दिने कर्मचारी त्यहीँ डेरा लिएर बस्छ।
नमस्ते, मेरो नाम शर्मिला लिम्बू हो। म शङ्खसभा 5 खपन नगरपालिका 9 हो। अस्ति त 3 जना हुन्थ्यो, अहिले 2 जना हुनुहुन्छ। त्यस्तो समस्या त छ, त्यही ज्वरो सरोहरू त अलिअलि त पाउँछ निशुल्क। अब मेरो विचारमा चाहिँ सुत्केरीहरू पनि त्यहाँ गराउनुहुन्न होइन, सुत्केरी गराउनु पनि अर्कै हस्पिटल चैनपुर भन्ने ठाउँमा 2 जना हुनुहुन्छ, खासै भेटिँदैन पनि। अलिक अब एकजना थप गरेदेखि अझ राम्रो हुन्थ्यो।
धनमाने आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज मन्दिरा राईले पनि आफू एकजनाले मात्र स्वास्थ्य सेवा दिइरहेको अवस्थामा कुनै बेला तालिम तथा घरायसी कामले बाहिर गएको बेला बिरामीहरू त्यत्तिकै फर्कनु परिरहेको बताउनुहुन्छ।
अहिले हाम्रो स्वास्थ्य संस्थामा चाहिँ IMNCI भन्छ, बालरोग एकीकृत व्यवस्थापन भन्छ, जसमा बच्चाहरू हेर्ने, सामान्य बच्चाहरू हेर्ने हुन्छ। अनि अर्को पोषण सेवा हुन्छ, अनि सुरक्षित मातृत्व हुन्छ। सुरक्षित मातृत्व अन्तर्गतमा चाहिँ अब ANC PNC भन्छ है, गर्भ जाँच अनि सुत्केरी सेवा भन्छ। अनि अर्को परिवार नियोजन हुन्छ। परिवार नियोजनमा चाहिँ हाम्रोमा अस्थायी मात्र उपलब्ध हुन्छ, स्थायी चाहिँ हुँदैन। अब पहिला म हुनुभन्दा अगाडि चाहिँ दुईजना हुने भनेर पालिकाले चाहिँ दुईजना स्वास्थ्यकर्मी र एकजना कासासहित तिनजना हुनुहुन्थ्यो। तर म आइकन चाहिँ म एकजना र कासा एकजना गरेर जम्मा दुईजना मात्रै छन्। अनि अब एक्लै भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब मिटिङहरूमा, ट्रेनिङहरूमा बिदामा बस्दाखेरि चाहिँ अब अफिसमा कोही नहुने, भौगोलिक विकटता भएको कारणले गर्दाखेरि टाढा टाढादेखि बिरामीहरू आउने हुन्छ। त्यस्तो बेलामा चाहिँ अब स्वास्थ्यकर्मी भेटाउनु फर्किनु पर्ने समस्या चाहिँ छ। त्यसको लागि चाहिँ प्रदेश सरकार अथवा नेपाल सरकारले नै अब आधारभूत स्वास्थ्य सेवा प्रत्येक वडा अन्तर्गत एउटा हुने भनेर निर्धारण त गरेको छ, तर त्यसमा यति नै स्वास्थ्यकर्मी हुने र यति नै दरबन्दी हुने भन्ने चाहिँ छैन होला। त्यो अनुसार चाहिँ अब माथिदेखि नै व्यवस्था भयो भनेदेखि चाहिँ अब नगरपालिकाले नि त्यही अनुसार कर्मचारी खटाउनुहुन्थ्यो होला। अनि कहिलेकाहीँ चाहिँ अब औषधिहरू पनि सर्टेज हुने समस्या हुन्छ। त्यो समस्याहरू चाहिँ नभइदिएदेखि अब हामीलाई पनि काम गर्न सहज हुन्थ्यो।
प्रदेश स्वास्थ्य निर्देशनालय अन्तर्गत नै सङ्खुवासभा जिल्लामा आयुर्वेद स्वास्थ्य केन्द्र समेत सञ्चालनमा रहेको छ। यस स्वास्थ्य केन्द्रले पुर्याउँदै आएको सेवा र आयुर्वेद उपचार पद्धतिलाई उपयोग गर्न आग्रह गर्दै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सङ्खुवासभाका वैद्य बबिता चौधरी।
यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खाँदबारीमा दैनिक रूपमा 30 जना 40 जना जति आउनुहुन्छ। यहाँ ओपिडी अनि ल्याब अनि पञ्चकर्म, पूर्वकर्म, स्नेहन स्वेदनहरू हुन्छ, योगहरू पनि हुन्छ। हाम्रो औषधिहरू निशुल्क रूपमा 23 प्रकारको वितरण गरिरहेछौँ। एकदम सन्तुष्ट भएर जानुहुन्छ। आयुर्वेद सम्बन्धी औषधिहरूको बारेमा ज्ञानको कमी भएर आयुर्वेदिक अलिक पछाडि पर्नुको कारण हो।
आयुर्वेद स्वास्थ्य केन्द्र खाँदबारीबाट विभिन्न प्रकारका रोगहरूको ल्याब परीक्षण समेत हुन्छ र त्यही ल्याब रिपोर्ट अनुसार उपचार तथा औषधि पनि वितरण गरिन्छ। विशेष गरी कस्ता खालका बिरामीहरू यस केन्द्रमा आउने गरेका छन् अनि सेवा प्रदान गर्ने सिलसिलामा के के समस्याहरू भोग्नु परेको छ त? जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रकै ल्याब टेक्निसियन विजेता वज्राचार्य।
हाम्रो यहाँ संस्थामा चाहिँ नर्मली आउने भनेको चाहिँ त्यही हात खुट्टा जोड्ने सम्बन्धीको बिरामीहरू चाहिँ धेरै आउनुहुन्छ। उहाँहरूलाई केही समस्या भयो भने हामीले स्टिमहरू पनि दिने गरेका छ, अनि साथै ल्याब परीक्षणहरू पनि गर्ने गरेका छ। स्पेसल टेस्टहरू हुन्छ, जस्तै थाइरोइडहरू भयो होइन, अरू विशेष किसिमको टेस्टहरू चाहिँ हामी गर्दैनौँ। त्यसको लागि चाहिँ रगत सङ्कलन गरेर चाहिँ बाहिर पठाउने गरेका छ। जस्तै कि अब हात खुट्टा जोड्ने दुख्दाखेरि गर्ने भनेको चाहिँ युरिक एसिड हुन्छ, अनि आर्थराइटिस भन्ने हुन्छ, अनि अरू भनेको त जस्तै लिभर फङ्सनहरू पनि गरिन्छ, अनि जस्तै अब लिपिड प्रोफाइलहरू हुन्छ होइन, अनि जस्तै किडनी फङ्सन्सहरू लगभग सबै नै गरिन्छ टेस्टहरूमा चाहिँ। आगामी दिनहरूमा चाहिँ कर्मचारीहरूको भित्री मर्महरू बुझेर चाहिँ माथि केन्द्रबाट चाहिँ हरेक फेसिलिटिजहरू प्रोभाइड गरिदिनु पर्यो। जस्तै करारमा काम गर्नेहरूलाई चाहिँ खासै सुविधा त छैन होइन, करारहरूलाई पनि यसो थाहै जस्तै नै सेवा सुविधा चाहिँ दिलाउनुहुन्थ्यो कि भन्ने आग्रह पनि।
आयुर्वेद उपचार पद्धति पुरानो भए पनि प्रायजसो बिरामीहरू अहिले अस्पतालतिरै जाने गर्दछन्। आफू छिट्टै निको हुन धेरै खर्च गरेरै भए पनि टाढा र महँगो अस्पतालसम्म बिरामीहरू पुग्ने गर्छन्। तर रोगलाई निको पार्न अलिक बढी समय लागे पनि साइड इफेक्ट नभएका कारण आयुर्वेद उपचार पद्धतिको आकर्षण पनि घटेको छैन। वनस्पति र जडीबुटीबाट निर्मित औषधिमा विश्वास गरी आयुर्वेद स्वास्थ्य केन्द्र आउने बिरामीहरूको भनाइ भने यस्तो रहेको छ।
मेरो नाम लक्ष्मी राई हो, हातबारी 10 मङ्गलदेवी बस्छु। मेरो चाहिँ यो कम्मर यो दाहिने भागतिर दुखेकोले यसो थेरापी गरौँ कि भनेर म एक हप्ता जति भयो अहिले कम्मर जचाउने भनेर आएको। आयुर्वेदिकको म चाहिँ विश्वास लाग्छ, जडीबुटीको विश्वास लागेकोले म यतातिर मेरो ध्यान जान्छ। निशुल्कै गोली ढुट्टो निशुल्कै भएको छ।
मेरो नाम अर्कराज विश्वकर्मा हो। मेरो यहीँ खाँदबारी यो आयुर्वेदिक औषधि मैले धेरै पहिला पनि खाएको थिएँ, अलिक राम्रो भएर अनि फेरि मलाई चाहिँ ग्यास्ट्रिकले सताएर अनि मैले बाहिरको औषधिहरू धेरै खाएँ, भएन। अनि नभएको कारणले गर्दा फेरि त्यो आयुर्वेदिक औषधि खाउँ भनेर दुईचोटि चाहिँ लगेर खाइसकेँ। अनि अहिले मेरो शरीरमा धेरै सुधार भएको छ, अहिले ठिक भएको छ। यो आयुर्वेदिक औषधि खाँदाखेरि चाहिँ खानु चाहिँ झन्झटिलो छ, अप्ठ्यारो पनि छ, धेरै पानी पनि खाइन्छ औषधिले गर्दा। त्यो औषधि चाहिँ अब ढिलो ढिलो लाग्ने हो, तर काम चाहिँ राम्रैसँगले गर्छ जस्तो लागेको छ। अब मेन कुरो चाहिँ यहाँ जाँच्ने मेसिन औजारहरू पनि भए चाहिँ अझ राम्रो हुन्थ्यो होला।
मेरो नाम देवी कुमारी तामाङ, हातबारी 1 हो हाम्रो। थुप्रै भइसक्यो, ग्यास्ट्रिक छ अनि पेट दुख्छ, अनि अहिले औषधिको लागि यहाँ चाहिँ निःशुल्क दिनुहुन्छ होइन, राम्रै छ।
सबै नागरिकले स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य क्षेत्रमा विभिन्न कार्यहरू भइरहेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय मातहत रहेर विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूले सेवा प्रवाह गरिरहेका छन्। तथापि स्वास्थ्य सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन जनशक्ति र भौतिक पूर्वाधारको उचित व्यवस्थापन सहित नागरिकमा रहेको स्वास्थ्य चेतनालाई अभिवृद्धि गर्न जरुरी रहेको देखिन्छ।
अहिले यहाँहरूले सुन्नुभयो सङ्खुवासभा जिल्लाका स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह सम्बन्धी तयार पारिएको एक रिपोर्ट। दिगो विकास लक्ष्य 2030 ले निर्धारण गरेको महिला प्रजनन स्वास्थ्य क्षेत्रमा तोकिएका लक्ष्यलाई प्राप्त गर्न कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था र देखा परेका चुनौतीका सम्बन्धमा निर्देशनालयका अस्पताल नर्सिङ प्रशासक आस्था थापासँग सहकर्मी निर्मला कुँवरले छोटो कुराकानी गर्नुभएको छ। अब सुनौ उक्त कुराकानी।
अस्पताल नर्सिङ प्रशासक आस्था थापाज्यू, यहाँलाई जनस्वास्थ्य संवाद रेडियो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रशासकज्यू, कुराकानीको सुरुवातमा कोशी प्रदेशमा महिला र किशोर किशोरीको स्वास्थ्य अवस्था कस्तो रहेको छ, संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
महिला र किशोर किशोरीको स्वास्थ्य भनेको विषय आफैमा जटिल हो। यसले हाम्रो पपुलेसनको एकदम ठुलो हिस्सालाई कभर गरेको छ। ठ्याक्क मैले एउटै शब्दमा भन्न सक्दिनँ, हाम्रा सर्टेन स्वास्थ्यका सूचकहरू छन्, त्यसले नै यो कुराहरूलाई निर्धारित गर्छ। र राष्ट्रिय तथ्याङ्कको अनुपातमा हेऱ्यौँ भने हामी राष्ट्रिय स्तरभन्दा त्यति धेरै पछि छैनौँ, तर नेपालकै कम्पेयर गर्दाखेरि सबै प्रदेशमध्ये अगाडि पनि छैनौँ। हाम्रो मेजर इन्डिकेटर मातृ मृत्यु दरकै कुरा गरे, हाम्रो प्रदेशमा चाहिँ अहिले हामी राष्ट्रिय स्तरभन्दा थोरै तल रहेको अवस्था छ।
हजुर,
सो समग्रमा हेर्दा त्यति सन्तोषजनक चाहिँ छैन भनौँ।
यो महिलाहरूको प्रजनन स्वास्थ्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
जस्तो हामी म्याटर्नल मोर्टालिटी रेसियो भनेर भन्छौँ, मातृ मृत्यु दर, सुत्केरी अथवा प्रसव अवस्थामा गर्भ अवस्थामा चाहिँ कुनै पनि कारणले भएको मृत्युलाई हामी त्यो इन्डिकेटरले कभर गर्छौँ। हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा 2030 सम्म चाहिँ विश्वव्यापी रूपमा 70मा झार्ने त्यसको लक्ष्य रहेको छ भने नेपालको पछिल्लो 2022 को तथ्याङ्क अनुसार चाहिँ अङ्क 151 रहेको छ र कोशी प्रदेश चाहिँ 157मा छ। भनेपछि हामी नेसनल भन्दा पनि अलिकति तलै छौँ। हामीलाई 70मा झार्न छ यो दर, तर अझैसम्म चाहिँ हामी 157मा छौँ पछि लक्ष्यभन्दा अलिकति टाढा छौँ र पुग्नलाई पनि धेरै चुनौतीहरू रहेको छ। हाम्रो भूगोल होइन, हाम्रो जनसङ्ख्या, हाम्रो स्वास्थ्य सेवाको पहुँच, यो सबै कुराले चाहिँ यसमा रोल प्ले गरिरहेको छ।
हजुर, यो लक्ष्यमा पुग्न चाहिँ ट्याक्कै एड्रेस गरेरै भन्न मिल्ने खालका त्यस्ता कार्यक्रमहरू चाहिँ कस्ता छन्, कसरी अगाडि बढिरहनु भएको छ त?
अब यो गोल चाहिँ क्लियरली देखिन्छ हामीलाई कहाँ पुग्नु छ होइन, तर त्यो पुग्ने बाटाहरू चाहिँ एकदम ट्विस्ट र टर्नवाला छन् कि यही बाटो हिँड्यो भने त्यहाँ पुगिन्छ भन्ने चाहिँ छैन होइन।
हजुर।
अब यसमा हामीले जुन जुन कारणले चाहिँ मातृमृत्यु दर भइरहेको छ त्योहरू पहिचान भएका छन् होइन, त्यो सबैलाई एड्रेस गर्दै जानुपर्छ। जस्तो कि किशोरीको स्वास्थ्यमा काम गर्नु पर्यो हामीले, जस्तो नेपाल सरकारले नै आइरन फोलिक एसिड भनेर विद्यालय तहका किशोरीहरूलाई आइरन फोलिक एसिड सप्लिमेन्ट गर्छ एनिमिया नहोस् भनेर होइन। हामीले नर्सिङ कार्यक्रमहरू गरिरहेछौँ त्यही किशोरी स्वास्थ्यलाई टार्गेट गरेर। त्यस पछाडि अर्को गर्भावस्था भनेको 9 मन्थ्स त लामो जर्नी छ नि, त्यो बेलामा चाहिँ नियमित उसको स्वास्थ्य परीक्षण होस्, जस्तो हामीले एन्टिनेटल चेकअप भन्छौँ, स्ट्यान्डर्ड प्रोटोकल अनुसार हाम्रो देशमा 8 पटक चाहिँ गर्भवती जाँच गर्नुपर्छ भनेर प्रोटोकल रिभाइज भएको छ 2 साल अगाडिदेखि। पहिला हामी 4 पटक भन्थ्यौँ। त्यो 8 पटकको जाँच चाहिँ उसले गुणस्तरीय जाँच हुनु पर्यो, उसँग केही जोखिम भएको छन् भने पहिचान हुनु पर्यो होइन, उसले त्यही परामर्श पाउनु पर्यो, औषधि खानुपर्ने छ भने त्यो पाउनु पर्यो, आइरन क्याल्सियमको सप्लिमेन्ट पाउनु पर्यो। त्यो ट्र्याकिङमा हामी काम गर्छौँ। जसो सहरमा धेरै समस्या नहोला, स्वास्थ्य संस्था पनि धेरै छन्, मानिसहरू पनि लगभग अवेर हुनुहुन्छ यस्तो बेलामा जानुपर्छ भनेर। तर दूर दराजमा जहाँ चाहिँ अहिले पनि सुत्केरी घरमै गराइन्छ होइन, त्यो आमाहरूलाई स्वास्थ्य संस्थासम्म ल्याउनकै लागि पनि कार्यक्रमहरू अझै गरिरहनु परेको छ। कुन घर गर्भवती आमा हुनुहुन्छ पहिचान गरेर उहाँलाई चाहिँ स्वास्थ्य संस्थासम्म ल्याइदिने कार्यक्रमहरू अझै हामी गरिरहेका छौँ। अर्को चाहिँ हाम्रो स्वास्थ्य संस्थामै पनि केही समस्याहरू रहेका छन् कि, जस्तो हजुरहरूले रिसेन्ट हाम्रो स्टडीहरू हेर्नुभयो भने चाहिँ ठुलो सङ्ख्यामा आमाहरूको मृत्यु चाहिँ स्वास्थ्य संस्थामा पनि भइरहेको छ होइन। इटसेल्फ त्यसको रेडिनेस, त्यहाँबाट प्रोभाइड हुने सेवाको गुणस्तर, त्यहाँ उपलब्ध जनशक्तिको विज्ञता, सबै कुरा हुँदैन। जस्तो हाम्रै प्रदेशको भूगोलमा कुरा गऱ्यौँ भने हामीले सोलु ताप्लेजुङ जस्तो दूर दराजको स्थानीय तहमा भएको स्वास्थ्य संस्थामा हुने सेवा र यहाँ विराटनगर बिर्तामोडमा हुने सेवाको गुणस्तरमा हामीले आकाश जमिनको फरक पाउँछौँ। सो सानो सेन्टरमा नर्मल डेलिभरी गराउँदा गराउँदै कहिले साल अड्किन्छ, कहिले बच्चाको टाउको अड्केको हुन्छ होइन।
हजुर।
इमिडिएट रेफर गर्नु पर्यो भने त्यो चेन इस्टाब्लिस गर्नमा हामीले काम गरिरहेछौँ। कहीँ एम्बुलेन्स चाहिएको होला, कहीँ चाहिँ प्रेसन गर्दाखेरि कम्युनिकेसन इस्टाब्लिस गर्नुपर्ने होला होइन, त्यसो गर्छौँ भने यो डाइमेन्सनको अर्को ठुलो हिस्सा भनेको चाहिँ पोस्टनेटल पिरियड।
हजुर।
आमै स्वस्थ बच्चा जन्माइसकेर नर्मल्ली डेलिभर गर्नुभएको आमाहरूको पनि ठुलो अनुपात चाहिँ यो 45 दिनभित्रको पिरियडमा पनि बितिरहनु भएको छ कि। सो पोस्ट डेटमा हुने कम्प्लिकेसन ट्र्याकिङ गर्नलाई हामी एटलिस्ट 4 भिजिट भन्छौँ, 4वटा चाहिँ उत्तर प्रसुति जाँचहरू गर्ने।
हजुर।
त्यो गर्नलाई जो आमाहरू स्वास्थ्य संस्थामा आउनुहुन्न एकचोटि डिस्चार्ज भएर गएपछि स्वास्थ्यकर्मी एटलिस्ट घरमै गएर पनि खतराका लक्षणहरू छन् भने पहिचान गर्ने, त्यस्ता खालका कार्यक्रमहरू गरिरहेछौँ। जति पनि सुरक्षित मातृत्व लक्षित कार्यक्रमहरू छन् टार्गेट मिट गर्नलाई नै हो।
यो समयमा के कस्ता जोखिम र समस्याहरू आइपर्न सक्छन्?
हामीलाई चाहिँ पढाउँदा के पढाइन्छ भने एभ्री प्रेग्नेन्सी is risk, सबै प्रेग्नेन्सी अलग अलग प्रकृतिको हुन्छ प्रत्येक व्यक्तिको, र सबै प्रेग्नेन्सी चाहिँ काइन्ड अफ रिस्क हुन्छ, त्यही भएर त्यसलाई प्रिपेयर गर्नुपर्छ भनेर नै हामी तालिम प्राप्त हुन्छौँ अध्ययन गर्दाखेरिको दौरान नै। किशोरीको स्वास्थ्य अवस्था कस्तो छ होइन, उसको बाल्यकालदेखिकै जनरल हेल्थ के छ त्यसले पनि धेरै कुरा डिटरमाइन गर्छ। स्वस्थ आमा भयो भने गर्भावस्था पनि स्मुथली जान्छ होइन, उसको खानपान, उसको जीवनशैली, उसको पोषण, उसले चेकअप कतिको टाइममा गरिरहेछ, परामर्श कस्तो पाइरहेछ त्यसले, अनि परिवारको सहयोग, समाज कस्तो छ, त्यो धेरै त्यसको बृहत निर्धारकहरू हुन्छन् भने अब ठ्याक्क डेलिभरी हुने बेलामा हेल्थ फेसिलिटीमा कस्तो छ, उसलाई नर्मल्ली गराउन सक्ने हो कि होइन।
हजुर।
जस्तो अहिले सिजेरियन सेक्सनको दरहरू बढिरहेछ, काहीँको चाहिँ एकदमै इमर्जेन्सी कन्डिसन नै हुन्छ, गर्नै पर्ने, त्यो सेवा पाए कि पाएन, त्यस पछाडि दुर्गम भेगमा सबै सेवा नहुँदाखेरि पेसेन्टको सुविधा कस्तो छ होइन, ठुलो सेन्टरमा तत्कालै लान सकिन्छ कि सकिँदैन, यो सबै कुरालाई डिटरमाइन गर्छ।
हजुर।
इन अ वे हेल्थको चाहिँ भनौँ न विकासको अरू आयामहरूले एड्रेस गर्दै गएको छ भने सहजै पनि हुन्छ यो कुरा होइन। अब हाम्रो चाहिँ शिक्षादेखिकै जीवनस्तरदेखिकै धेरै चुनौतीहरू हुँदाखेरि चाहिँ यो एकदमै चुनौतीपूर्ण पनि हुन्छ, त्यही भएर मृत्यु दरहरू पनि बढ्दो क्रममा रहेको छ।
अब यो नवजात शिशुको सम्बन्धमा पनि कुरा गरौं। नेपालले सन् 2030 सम्ममा नवजात शिशुको मृत्युदर प्रति हजार जीवित जन्ममा 12 सम्म पुर्याउने लक्ष्य राखेको छ। सन् 2035 सम्ममा 10 भन्दा कममा झार्ने भनिएको छ। यो लक्ष्यलाई प्राप्त गर्नको लागि यहाँले सम्भव देख्नुहुन्छ?
राज्यले कमिटमेन्ट गरिसके पछाडि हामी त राज्यकै त्यो मिट गर्नलाई काम गरिरहेको मान्छे भयो। अब जस्तो यसलाई टुक्राएर हेर्नुहुन्छ भने कोशी प्रदेशको पनि आफ्नै आवधिक योजना छ। 2081-82 देखि 85-86 सम्मको दोस्रो आवधिक योजना हामीले गत साल मात्रै स्वीकृत गरेर गरिरहेछौँ। यसलाई अलिकति टुक्राएर पनि माइलस्टोनहरू सेट गरिएको छ। नवजात शिशु मृत्यु दर पुग्ने त हामी 12मै हो होइन, अहिले पछिल्लो तथ्याङ्क अनुसार हामी 20मा छौँ, जुन स्ट्याटिक छ, 20बाट घटाउन सकेको अवस्था छैन। पछिल्लो तथ्याङ्क क्रमशः यसमै आइरहेको छ। अब दुई दुईले भए पनि घटाउँदै जाने भनेर चाहिँ हामीले लक्ष्य राखेका छौँ। जस्तो 82-83मा एटलिस्ट 16बाट 15मा पुर्याउने भन्ने हाम्रो लक्ष्य छ कि अब पुग्नै नसकिने भन्ने चाहिँ होइन।
हजुर।
सर्टेन इन्डिकेटर्सहरूमा हामीले काम गर्दै गयौँ, यो रिप्रोडक्टिभ हेल्थको सबै डाइमेन्सन्सहरू मिट गर्दै गयौँ भन्ने त एचिभेबल नै हो गोल त, तर सजिलो चाहिँ छैन।
अहिले यो अस्पतालहरूमा चाहिँ सिएस अर्थात् शल्यक्रियाद्वारा प्रसुति गराउने चलन बढिरहेको छ। हामीले देख्दा पनि अधिकांश त्यस्तै नै देखिन्छ। यसलाई अझ व्यवस्थित बनाउन चाहिँ के कस्ता थप सेवाहरू विस्तार गरिरहनु भएको छ?
अहिले चाहिँ यो शल्यक्रियाद्वारा गरिने प्रसुति होइन, केही दशक अगाडिसम्म यो एकदमै रेयर थियो। अब पहाडी एरियामा त हामी इमेजिनै गर्न सक्दैनथ्यौँ, गर्नै पर्ने शल्यक्रिया पनि हुन नपाएर कति आमा बच्चाको ज्यान जोखिममा थियो भने अहिले चाहिँ यो एउटा अचिभमेन्ट पनि हो कि त्यो लेभलको स्किल्ड म्यान पावर र त्यो लेभलको फेसिलिटी चाहिँ हामीले सबैतिर विस्तार गर्न सक्यौँ र एक्सेस एकदमै बढ्यो।
हजुर।
तर त्यति भन्दै गर्दाखेरि यसको राइट युज भएको छैन होइन, इन्डिकेसन नभएकोमा पनि चाहिँ सिएसको प्रेभलेन्स एकदमै हाई छ भन्ने व्यापक रूपमा उठिरहेछ। हजुरहरू जस्तो मिडियादेखि लिएर आम जनमानसमा पनि अहिले त नर्मल हुँदै हुँदैन, प्राइभेटमा गयो भने त शल्यक्रिया नै हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ एकदम लाउडली आउन थालिसकेको छ र यो कुरा सरकारले पनि नसुनेको जस्तो गराएको छैन है।
हजुर।
तर अब क्रिटिकल कहाँनिर छ त्यो कम्प्लिटली के सेवा प्रदायक र जो सेवाग्राही हुनुहुन्छ उहाँहरूको बिचको अन्डरस्ट्यान्डिङको कुरा हो कि सेवा प्रदायकले चाहिँ तपाईँको यो कन्डिसन छ शल्यक्रिया गर्नुपर्छ भन्ने पछाडि सेवाग्राहीले नाइनासी गर्ने कुरै आउँदैन, त्यो एकदमै सेन्सिटिभ टाइम हुन्छ होइन। त्यसले गर्दाखेरि पनि पर्सनल जजमेन्ट धेरै भारी हुन्छ, त्यसमा ठ्याक्कै यो गर्न पाइँदैन, यो गलत हो भनेर रोक्ने अवस्था छैन। तर सरकार कसरी लागिरहेछ, हामीले कार्यक्रम कस्तो गरिरहेछौँ भनेर लजिकल साइन्टिफिक रिजनिङहरू छन् यसमा। जस्तो हामी रब्सन्स क्लासिफिकेसन भन्छौँ, त्यो रब्सन्सले चाहिँ स्कोर कति भयो भने शल्यक्रिया गर्ने, कुन इन्डिकेसनमा चाहिँ सिएस म्यान्डेटरी हो भनेर क्लासिफाई गर्छ कि।
हजुर।
त्यो भएपछि ठुलो सेन्टर्सहरू जस्तो हाम्रो कोशी प्रदेशमा बीबीकेएचएस भयो, मेडिकल कलेजेसहरू भयो, नोबेल, विराट, त्यहाँ चाहिँ रब्सन्स हामीले इन्ट्रोड्युस गरेको छौँ। त्यो गर्दाखेरि चाहिँ के गर्नुहुन्छ भने गाइनोकोलोजी डिपार्टमेन्टमा जो शल्यक्रियाद्वारा प्रसुति सेवा प्रदान गर्नुहुन्छ चिकित्सक स्वास्थ्य कर्मीहरूले त्यो रब्सन्स भर्नुहुन्छ र जति पनि शल्यक्रियाहरू भए नि उहाँहरूको इन्डिकेसन थियो कि थिएन भनेर हामीले ब्याक एन्डमा एनालाइसिस गरिरहेछौँ कि राइटली कतिजनालाई डिसाइड गरिएछ, कतिजनाको चाहिँ रिक्वेस्टमा पनि भइरहेछ कि शल्यक्रिया।
हजुर।
जस्तो आमाले आफै भन्नुहुन्छ म चाहिँ नर्मल डेलिभरी गराउन सक्छु जस्तो लाग्दैन डाक्टर, म चाहिँ तिथिमिति हेर्छु शल्यक्रिया गरिदिनुहोस् है भन्ने जमात पनि हजुर हाम्रो समाजमा राम्रै सङ्ख्यामा छ।
हजुर।
त्यही भएर यो अलिकति क्रिटिकल, अलिकति ह्युमन इमोसन्स धेरै लिएको वस्तु हो, त्यसलाई धेरै इन्सेन्सिटिभ भएर पनि सरकारले नियमनको दायरामा चाहिँ ल्याएको छैन।
हजुर।
तर हामी केही न केही हुन्छ नि जनमानसदेखि नै राइट इन्फर्मेसनको त्यो कार्यक्रमहरू चाहिँ गरिरहेछौँ।
हजुर। प्रशासकज्यू, यो विशेष गरी आमा सुरक्षा कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको लागि चाहिँ के कस्ता नीतिहरू अपनाउनु भएको छ?
अब आमा सुरक्षा कार्यक्रम कहिलेकाहीँ चाहिँ सङ्घीयता पछिको कन्टेक्स्टमा भनौँ न कस्तो पनि लाग्छ भने मेरो पनि 10-12 वर्ष भयो यो क्षेत्रमा काम गरेको होइन।
हजुर।
पोस्ट सङ्घीयता चाहिँ हाम्रो अलिकति ग्याप देखिन्छ कि जस्तो यो प्रोग्रामलाई कम्प्लिटली नर्सेसहरूले लिड गर्नुपर्छ। ग्राउन्ड लेभलमा गएर हेर्नुभयो भने होइन, गाउँपालिकामा गएर हेर्नुभयो भने त्यहाँ नर्सिङ कर्मचारी पनि हुँदैन कि कहिलेकाहीँ पालिकामा।
हजुर।
अब स्वास्थ्य संयोजक प्यारामेडिक्सहरू हुनुहुन्छ, त्यसपछि नर्सिङ कर्मचारी जसले यो बारेमा अलि धेरै बुझेको हुन्छ, अलि धेरै जवाबदेही हुन्छ, कर्मचारी नै राखेको हुँदैन, त्यहीबाट ग्याप सुरु हुन्छ है। त्यही भएर right person for right job जुन हामी भन्छौँ म्यानेजमेन्टको प्रिन्सिपल अनुसार त्यो अस्योर गर्नु पर्यो। सङ्घीयतापछि यो जोडिएको छ कि पहिला हाम्रो चाहिँ युनिटरी सिस्टममा हुँदाखेरि यो समस्या थिएन है।
हजुर।
अर्को भनेको चाहिँ बजेट पनि हो। अब सालै पछि बजेट बन्दाखेरि चाहिँ बजेटको आकार घट्दो क्रममा छ होइन। जति धेरै रिसोर्सेसहरू हामीले मोबिलाइज गर्न सक्यौँ त्यति नै प्रोग्रामको आउटपुट आउने हो है। त्यो हिसाबले पनि अलिकति कम्प्रोमाइज भइरहेछ। अनि अर्को भनेको चाहिँ सामूहिक जवाबदेहिता जिम्मेवारी पनि हो कि अब सेफ मदरहुडको प्रोग्राम आउने बित्तिकै चाहिँ ठुलो पनि जस्तो मन्त्रालयमै भयो होइन, म जहाँ काम गरिरहेको छु निर्देशनालयमै भयो, यो चाहिँ नर्सिङ डिपार्टमेन्टको मात्रै काम हो भन्ने हिसाबले पनि हेर्नु भएन कि, किनभने यसले त धेरै कुरालाई कभर गरेको छ नि त, बच्चादेखि होइन, किशोरीदेखि आमादेखि सबै त्यो लाइफ साइकल अप्रोचमा काम गरिरहँदाखेरि चाहिँ अलिकति स्किल मिक्स्ड पनि रिक्वायरमेन्ट माग्दो रहेछ कि। सो त्यो हिसाबले चाहिँ हामीले म्यानेजरियल लेभलमा काम गर्नेले चाहिँ के सोच्नु पर्यो भने यो चाहिँ कलेक्टिभ सबैको चाहिँ रेस्पोन्सिबिलिटी हो, यसलाई चाहिँ ब्रडर वेमा हेर्नुपर्छ। यसले बजेट पनि माग्छ, साथै अकाउन्टेबिलिटी पनि माग्छ र सबैको फिडब्याक पनि माग्छ भन्ने चाहिँ मैले फिल गर्छु।
विभिन्न तोकेका लक्ष्यहरू प्राप्त गर्नको लागि स्वास्थ्य निर्देशनालयको मातहतमा रहेका अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय र आयुर्वेद स्वास्थ्य केन्द्रहरूसँग कसरी काम गर्दै हुनुहुन्छ, के कस्ता चुनौतीहरू देखा पर्छन् कामको सिलसिलामा, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
निर्देशनालय मातहतमा अब हाम्रो सबै जिल्लामा अस्पतालहरू छन्, त्यसपछि त्यसरी नै स्वास्थ्य कार्यालय, आयुर्वेदहरू रहेका छन्। अब समन्वयहरू भनेको चाहिँ हाम्रो फङ्सनल लिङ्केज पनि छ, बजेटरीदेखि नै हाम्रो लिङ्कहरू हुन्छ। र अर्को हामी बृहत रूपमा छलफल गर्ने भनेको चाहिँ नियमित बैठकहरू, कार्यक्रमहरूमा जोडिने त भइहाल्यो। हामी अर्धवार्षिक र वार्षिक रूपमा समीक्षा र योजना तर्जुमा सँगै बसेर गर्छौँ। 6-6 महिनामा हामी भेट भएर कति अचिभ भए, टार्गेट कहाँ पुग्यो होइन, खर्च कति भयो, कहाँनिर के गाह्रो साह्रो भयो भनेर हामी अर्धवार्षिकमा र त्यसै गरी वार्षिक समीक्षा एकदम बृहत रूपमा गर्छौँ। यो स्वास्थ्यको चाहिँ एउटा गुड प्र्याक्टिस छ, त्यही आधारमा हामी एनुअल रिपोर्ट्सहरू निकाल्छौँ। जस्तो यही आवधिक योजनै बनाउँदाखेरि पनि हामी सबै सँगसँगै बसेर निर्देशनालयले लिड गरेर यो नतिजा खाकाहरू सेट गर्यो। कम्युनिकेसनमा त्यस्तो धेरै समस्या पनि छैन, किनभने यो जति पनि स्ट्रक्चरहरू छन् सङ्घीयताभन्दा अगाडि पनि चलायमान नै थिए। जस्तो मन्त्रालय नयाँ भयो पोस्ट फेडरलिजम, तर निर्देशनालय र यी मातहतका जिल्लाका निकायहरू चाहिँ यसरी नै सञ्चालन भएकोले पनि त्यति धेरै उतार चढाव आएको छैन, राम्रो छ।
अब जाँदा जाँदै अन्त्यमा अहिले त विद्यालयमा पनि विद्यालय नर्सिङको कार्यक्रम तय गरिएको छ, यसको कार्यान्वयन चाहिँ कुन चरणमा पुगेको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
विद्यालय नर्सिङ कार्यक्रम चाहिँ हाम्रो प्रदेशमा सुरु भएको 75-76 देखि नै यो इन्ट्रोड्युस गरेको हो। सुरुमा हामीले 14 जिल्लाको एक एकवटा विद्यालय भनेर 14वटा विद्यालयमा कार्यक्रम सुरु गरेको थियौँ भने अहिले हामी प्रदेशको 179वटा विद्यालयमा पुगिसकेको छौँ।
हजुर,
अब जिल्ला अनुसार सङ्ख्या फरक फरक छ होइन, ठुला जिल्लाहरूमा 20-22 देखि लिएर साना जिल्लामा 10-12वटा स्कुलहरू पनि छन्। यसको चाहिँ हामीले कार्यविधि नै बनायौँ, मन्त्री परिषदबाट कार्यविधि स्वीकृत गरेर त्यही अनुसार निर्देशनालयले नै विद्यालय नर्सको छनौट गरेर यहाँ निर्देशनालयमा एकजना त्यो कार्यक्रमको संयोजक पनि रिक्रुट गरेर हामीले राखेका छौँ। सबैभन्दा पहिला नेसनल लेभलमै हामीले स्टार्ट गर्ने बागमती र कोशीले सुरु गरेको हो र त्यो अनुपातमा सङ्ख्यात्मक रूपमा बागमती धेरै अगाडि हुनुहुन्छ हामीभन्दा, तर हामीले सङ्ख्या धेरै नबढाए पनि गुणात्मक रूपमा चाहिँ हामी एकदमै सही ट्र्याकमा छौँ। सबैले यो कार्यक्रमको महत्त्व होइन अपनत्व लिनु भएको छ र यो चाहिँ अहिले हुन्छ नि एकदमै गुड पोइन्टमा छ।
हवस् त, व्यस्त समयका बावजुद पनि यहाँले कार्यक्रमलाई समय उपलब्ध गराएर आफ्ना महत्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, यो अवसरको लागि रेडियो नेपाल धनकुटा परिवारलाई पनि धेरै धेरै धन्यवाद।
निर्देशनालयले कोशी प्रदेशमा महिला प्रजनन स्वास्थ्य सम्बन्धी सञ्चालन गरिरहेका कार्यक्रम र कार्यान्वयनका क्रममा प्राप्त अनुभव राख्दै हुनुहुन्थ्यो अस्पताल नर्सिङ प्रशासक आस्था थापा। यो प्रसंगपछि रोग लागेर उपचार गर्नुभन्दा रोकथाम गर्नु उत्तम उपाय अन्तर्गत सहकर्मी तिलविक्रम चेम्जोङ।
लामखुट्टेको टोकाइबाट बच्नु नै औलो अर्थात् मलेरिया रोकथामको उत्तम उपाय हो। अहिले हामी गर्मीको समयमा छौं। विशेष गरी यो समयमा तराईका जिल्लाहरूमा बढी मात्रामा लामखुट्टे लाग्ने गर्दछ। तथापि हिजो आज केही पहाडी जिल्लाहरूमा समेत लामखुट्टे लाग्ने गरेको छ। विशेष गरी फोहोर र पानी जमेको ठाउँमा लामखुट्टेले फूल पार्छ र लार्भा उत्पादन हुन गई लामखुट्टेको रूपमा विकसित भएर हामीलाई टोक्न पुग्छ। त्यहीँबाट हामीलाई औलो, मलेरिया र डेंगू जस्ता रोगको संक्रमण हुन जान्छ। औलो संक्रमणबाट बच्नको लागि सधैँ झुलभित्र सुत्ने, खेतबारीमा काम गर्दा सधैँ हातखुट्टा छोप्ने लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली लगाउने, सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्ने, सधैँ टाउको दुख्ने, थकाइ लाग्ने, वाकवाकी लाग्ने, अत्यधिक जाडो हुने, जिउ दुखिरहने, ज्वरो आइरहने, बान्ता हुने जस्ता लक्षणहरू देखिएमा तत्काल नजिकै रहेको स्वास्थ्य संस्था वा अस्पताल गएर जाँच गराउँ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यहाँहरूले जनस्वास्थ्य संवाद कार्यक्रम सुनिसकेपछि तपाई सम्पूर्णलाई स्वास्थ्य लाभ लिनुहुन अनुरोध गर्दै स्वास्थ्यसँग सम्बन्धित सुझाव सल्लाह दिन र आफ्ना समस्या, जिज्ञासा र गुनासोहरू भएमा हाम्रो टेलिफोन नम्बर 026522567मा टिपाउन सक्नुहुन्छ। यसैगरी रेडियो नेपाल धनकुटाको फेसबुक पेजको कमेन्ट बक्समा पनि म्यासेज गर्न सक्नुहुन्छ। साथै rnedkt@gmail.com र प्रदेश स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुनेछ। हवस् त, आजलाई जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम यति नै। आगामी जेठ 23 गते महिनाको चौथो शुक्रबार स्वास्थ्य सम्बन्धी फरक विषयवस्तुका साथमा रिपोर्ट लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि प्राविधिक मित्र प्रतिमा चौधरी अनि म कार्यक्रम प्रस्तोता सुखकला राई बिदा चाहन्छौ। नमस्कार।